खत्तम बनायो नि भाइ तिमीले यसपालि।
होइन दाइ, अब त्यो सबै कुराहरू चाहिँ बसेर कुरा गरौँला।
अनि कहाँ अनि रविसँग गएर माफी मागेको त नि गृहमन्त्रीसँग?
होइन यस्तो हो,
त्यस्तो गरेर मैले निकालेँ अनि त्यहाँबाट चाहिँ खत्तम बनायो नि।
होइन
कत्रो हाइट थियो तिम्रो भाइ।
यस्तो भयो दाइ, त्यहाँ म खास
तपाईँलाई म एउटा कुरा भनौँ मेरो भाइ, सन्दीपलाई एकछिन म एउटा
मैले भन्छु कि एउटा मात्र कुरा के, सन्दीपलाई म ज्ञानेन्द्र साईलाई र त्यहाँ एकचोटि गएर त्यहाँ भनौँ भन्ने थियो। त्यहाँ चाहिँ मलाई के थियो भन्दाखेरि चाहिँ त्यो अघिल्लो दिन भनेको कुराहरूमा मैले चाहिँ दाइलाई चाहिँ के भनेको थिएँ भन्दाखेरि, रवि दाई तपाईँ भ्रष्टाचारहरूलाई कारवाही गर्नु, सबैलाई गर्नु, मैले पनि तपाईँले नतुन्नु पर्ने, मैले पनि त्यति धेरै नभनेको होइन भने बढी भनेको बरु माफ गर्नु, त्यति मात्र भने त्यसलाई चाहिँ मिडियाले सबै थोरै काटेर त्यति मात्र राखेको भएर ऊ भएको दाइ।
खत्तम बनाउनु भयो नि तपाईँले, तपाईँको हाइटै अर्कै थियो नि।
होइन दाइ, अब हामी मिलेर देश बनाउने काम गरौँ न, एउटा कृषि क्रान्ति गरौँ भनेर हो दाइ मिलेर।
नगर्नु न, म कोसँग कस्तो कस्तो प्लान त तपाईँको हाइट त यस्तो ठाउँमा गएको थियो, रविजीसँग गएर तपाईँले गृहमन्त्रीसँग माफ मागेपछि माइनस भयो हो कि भन्नु त? ऊ सबैजनाले भन्छ हो कि भन्नु त? माइनसै भयो।
होइन यो
त्यहाँबाट चाहिँ खतम भयो नि तपाईँको, रियल्ली भनेको।
जनताले पत्याउनु छोडे।
जनताले पत्याउनु छोड्यो नि, खत्तम भयो नि। यस्तो हाइट भएको थियो नि डाक्टरको।
होइन ठिकै छ। अब लामो यात्रा छ, लामो यात्रामा हामीलाई भनौँ न अप एन्ड डाउन हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब आजदेखि चाहिँ तपाईँले एउटा कुरो फेरि मलाई छोडेर फेरि उता जाने कि नजाने?
होइन, म खास भन्नुपर्दा यो देशका लागि हिँडेको हो, देशका लागि। अब म फर्केर जाने भन्ने कुरा हुँदैन त्यति बेला।
हिँडेको कि? ल ठिक छ, ल
होइन, म यहाँ भन्दा
बर्बाद।
हो क्या नि। निकोलसले गरेर रविसँग माफ मागेपछि
मागेपछि हामी तपाईँलाई डाउन गऱ्यौँ। हामीले नि एकदम हाई लेभल भएर थियो, तपाईँले उहाँ गएर माफी माग्नु पनि तपाईँलाई हामीले डाउनै गऱ्यौँ।
ल हेर्नु त,
माफी माग्नु चाहिँ एकदमै गलत गरी माग्नुभयो नि त।
होइन ठिक छ।
यहाँ पनि माफी माग्नु पर्ने भयो अब।
फेरि माफ माग्नु
डाक्टर साहब, उहाँहरूसँग पनि माफी माग्नु पर्ने भयो।
होइन,
सबैले चित्त दुखायो नि।
होइन, धेरैजनाले चित्त दुखाउनु भएको छ देशभरि, मैले हेरिरहेको छु, धेरैजना गुनासो छ होइन देशैभरिबाट होइन, मलाई यहाँ मात्र होइन, म बुटवलमा जाँदा अन्ततिर पनि गुनासो छ होइन।
ल तपाईँ पनि आएर बोल्नुहोस् त यहाँ निकोलसलाई। अब चाहिँ उनीहरू चेलीबेटी हुन् क्या।
हो
हेर्नुहोस् एउटा कुरो के छ भने नि, हामीले के छ भने कृषि भयो, सबै कुरा भयो, पहिला नेपालीलाई यही देशमा रोक्ने काम गर्नु पर्यो, सबैभन्दा ठुलो कुरो हो।
धेरै ठाउँमा छ त्यो कुराहरूमा। हो कि यो कसरी रोक्न सकिन्छ जस्तो लाग्छ भन्दाखेरि दाइ, मैले मेरो एउटा आइडिया छ कि दाइ, दाइलाई म एउटा मात्र कुरा के भन्दाखेरि नेपालको हरेक ठाउँमा एउटा कृषिको एउटा अर्ग्यानिक स्टोर बनाऊँ दाइ, हरेक पालिकामा एउटा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाऊँ त हामी मिलेर गर्न सकिन्छ दाइ।
त्यसमा
अहिले हामीसित मल छ, बिउ छ, बिरुवा छ होइन, अनि त्यो कुराहरूलाई लिएर गएर हामीले अगरबत्ती, रुद्राक्ष, बोधिचित्त रोप्न सकियो दाइ।
यस्तो छ, तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँलाई सबैभन्दा ठुलो कुरो, म कृषकको छोरो, मलाई कृषि कसरी गर्नुपर्छ यो सबै कुरा थाहा छ।
हजुर दाइ।
आज सबैभन्दा ठुलो कुरो थाहा छ, इलाममा कृषकहरूको दुध बिक्दैन आज, होइन?
हो त्यो हामी किन्दैनौँ दाइ मिलेर।
होइन, आठराईमा सन्तोला बिक्दैन, किनभने हाम्रो दुध खाने मान्छे, सन्तोला खाने मान्छे सबै विदेशी हो क्या। पहिला त्यो मान्छेलाई यहाँ रोक्न पर्यो। एयरपोर्टमा दिनको 10,000को ताती छ नि जुन जाने देश छोड्नेको ताती, त्यो तातीलाई चाहिँ छिराउनु पर्यो, रोक्नु पर्यो। अनि त्यस पछाडि मात्रै हामीले विकास सोच्न सक्छौँ, नभए नि हाम्रो विकास पारै लाग्दैन। ल त्यही है साथीहरू।
रोक्नको लागि मैले बेस्ट उपाय के देखेको छु भन्दाखेरि म दाइले एउटा मात्र रिक्वेस्ट यही गर्न आएको होइन, हरेक पालिकामा 300 रोजगार एउटा अभियान छ, त्यसपछि हरेक वडामा 300 रोजगार अभियान छ। म यसैको लागि चाहिँ यहाँ आएको आज मेन खास कसरी गर्न सकिन्छ भन्दाखेरि हरेक पालिकामा एउटा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी मात्र बनाउन सकियो भने सङ्कलन केन्द्रमा गाउँको उत्पादन जति ल्याएर त्यहाँ सङ्कलन गर्ने, वितरण केन्द्रमा किसानलाई चाहिने मल, बिउ, बिरुवा सबै कुराहरू दिने होइन, र नर्सरीमा चाहिँ हिमालभरि हामीले स्याउ रोप्न सकियो, रथ बिरथ जडीबुटी रोप्न सकियो, पहाडभरि अगरवुड, रुद्राक्ष, बोधिचित्त, श्रीखण्ड, पैसाको वृक्ष सबै कुरा फलफुलहरू रोप्न सकियो, हर्रो बर्रो, अम्ला, गाँजा, चिराइतो सबै रोप्न सकियो, तराईमा आँप र लिची रोप्न सकियो, सबै कुरा रोप्न सकियो। यो काम हामी अहिले भर्खर सरकारलाई गर्न गयो भने सरकारले घुस माग्छ होइन, अब घुस माग्छ, सरकारसित मिलेर गरौँ भन्दाखेरि त्यो एकदम मैले 10 वर्ष अगाडि ट्राई गरेको सम्भव छैन। अब त हामी आफ्नै एउटा लेभलमा जनताले सुन्ने भयो नि त।
युवा सरकारले त घुस माग्दैन होला नि।
युवा सरकारले घुस दिँदैन, घुस लिँदा पनि लिँदैन कि, त्यही भएर चाहिँ माग्दैन, दिँदा पनि दिँदैन होइन।
अब युवा सरकारको थ्रुबाट काम गर्नु पर्यो डाक्टर साहब।
अब युवा सरकार थ्रुबाट काम गरौँ भनेर म दाइलाई एक कुरामा मिलेर जाउँ, देशभरि यही क्रान्ति गरौँ, कृषि क्रान्ति गरौँ भनेर आएको अहिले चाहिँ मेन काज।
डाक्टर साहब, अब अहिले भेट हुँदा हुँदै तपाईँको चाहिँ दुर्गा प्रसाईले तपाईँलाई चाहिँ फ्याट तेरिका के रवि लामिछाने माफी मागेको भनेर भन्नुभयो, कस्तो फिल गर्नुभयो तपाईँले?
होइन, मलाई म जहिले गुड फिल गर्छु खास, कसैले राम्रो भन्यो भने म आनन्द फिल गर्छु, कसैले नराम्रो भन्यो भने म आनन्द फिल गर्छु क्या होइन।
होइन, माफी मागेर साँच्चै गल्ती गरेको जस्तो लाग्यो कि लागेन?
होइन, मलाई किन गल्तीले गरेको जस्तो भनौँ न त, मैले त्यहाँ गएर त्यहाँ जाँदाखेरि खास रविलाई भेट्न गएको थिएँ दाइलाई। त्यहाँ आउँदाखेरि चाहिँ जुन तरिकाले अब मैले रवि दाइलाई पनि भने के भन्दाखेरि चाहिँ भ्रष्टाचारलाई कारवाही गर्नुहोस् होइन, यो सिरो भनौँ न यो सबै भ्रष्टाचारहरूलाई थुन्नुहोस्, साथमा छौँ हामी, तपाईँले पनि मलाई नथुन्नु पर्ने होइन, मैले पनि तपाईँले यति धेरै नभनेको भएन होइन, माफी दिने सिम्पल कुरा हो कि, त्यति साह्रै धेरै एक्साइटेड गर्नुपर्ने कुरा होइन। अब नेपालमा फेरि राम्रो कुरा भन्दा नराम्रो कुरा, यसको के कुरा बिग्रिन्छ र के कुरा आज म यहाँ आएको छु नि त, म खास कृषिको काम गर्न आएको, कृषिको कुरा गर्न आएको तर यो के हुन्छ भन्दा जनताहरूले फेरि अर्कै कुरा लाएर अर्कै भइदिन्छ क्या स्टोरी होइन।
हो।
म साथ जाँदाखेरि होइन कहिले मलाई अचम्म लाग्छ। त्यही भएर म मान्छेले जे भन्यो नि एउटा मात्र मैले चाहिँ देश बन्ने उपाय भनेको ऋषि र कृषि परम्परा देखेको छु कि कृषि परम्परा मार्फत चाहिँ सम्भव छ कि यो कुराहरू।
डाक्टर साहब, त्यो माफी माग्दा मैले धेरै कुरा भनेको थिएँ भनेर भन्नुभयो, माफीको मात्रै क्लिप चाहिँ किन आयो त्यो माफी मागेको
त्यही भएर अनि यो मान्छेलाई चाहिँ यो त्यो होइन, अब धेरै धेरै जसो के हुँदो रहेछ भन्दाखेरि राम्रो कुरा भन्दा नराम्रो कुरा चाहिँ छिटै भाइरल गराउने, त्यो कुराहरू एकदमै फास्ट जाने, एकदम कसरी हुन्छ मेरो चाहिँ अरूलाई डाउन गर्न खोज्ने, कसरी कसरी कसरी।
कुन मिडियाले हाल्यो तपाईँको भन्नु माफी मागेको? जान त तपाईँ रवि लामिछानेलाई झपार्नै जानुभएको रहेछ होइन, सुझाव दिन भनौँ न।
एउटा चाहिँ दाइ अब तपाईँ हिम्मत नहार्नुहोस्, सबैले कारवाही गर्नुहोस् भनेर गएको र त्यही बेलामा चाहिँ भेट्दाखेरि तपाईँले मलाई नथुन्नु पर्ने, मैले पनि यति धेरै नभन्नु पर्ने, धेरै बोलेको अब यति भने सिम्पल कुरा हो यो। यसैलाई बढी चढाइ गरेर हुरेर यतिलाई मात्र राखेर अघिल्लो दिन गालीहरूको राखेर क्लिप ल्याएर मलाई भाइरल गराइदिनु भयो, जो जसले ट्रल बनाउनु भयो, जो जसले हजुरहरूमाथि म एकदम धन्य छु। म कहिले पनि दुःखी हुने छैन, कहिले पनि म हजुरहरूलाई नराम्रो भन्दैन।
अब रवि दाईसँग माफी मागिसके पछाडि तपाईँले जुन पार्टी छोडेको घोषणा गर्नुभएको थियो त्यो फिर्ता भयो कि के भयो?
होइन, पार्टी त म छोडिसकेँ, म पार्टीमा जाँदिनँ, म नेपाली छु, म राजसभा मान्छे, म कुनै पनि मान्छे छैन।
राजसभामा हुनुहुन्न तपाईँ?
अहिले म युवा सरकारमै छु, यसलाई अगाडि बढाइरहेको छु। म नेपालको चाहिँ म भक्त हो, नेपालको माटोको भक्त हो, नेपाल आमाको भक्त हो, म शिवको भक्त हो, बुद्धको भक्त हो, अरू कसैको पनि भक्त होइन। यति चाहिँ म भन्न चाहन्छु।
अब बालेन शाहले आज जुन स्ट्याटस लेखे केपी ओलीलाई इङ्गित गरेर, केपी ओली जस्तो राष्ट्रभक्त नेतालाई यस्तो लेख्नु हुन्छ कि हुन्थेन?
हजुर, केपी ओली कसरी राष्ट्रभक्त होइन, क्वेसनै गलत पहिला यो लेख्नुपर्ने कुरा ठिक हो है त। बालेन शाहले जुन तरिकाले अहिले पुरानो नेताहरूलाई एउटा च्यालेन्ज गर्नुभएको छ कि होइन, म त उहाँ हामी सँगै टिममा बसेको मान्छे, जुन आज उहाँले गर्नुभयो, आज न्यु रोडको केसहरू जुन भइरहेको छ, बालेन शाहले गर्नुभएको हरेक काम अहिले काम चाहिँ एकदम बेस्ट छ, दामी छ। र केपी ओलीले जुन अहिले गिरिबन्धुमा करोडौँ भ्रष्टाचारदेखि लिएर कि त होइन भनेर प्रुभ गर्नु पर्यो नि त होइन, यो गरेको होइन, मैले गरेको होइन, उनीहरूकै भक्तले प्रुभ गरे भइहाल्यो नि, यो होइन यो सही हो भने भइहाल्यो नि। नभए त बालेन शाह सही हो, बालेन शाहले गरेको काम सही हो, हाम्रो साथ छ, समर्थन छ बालेन शाहलाई अहिलेलाई चाहिँ।
आज एमाले र बालेन शाहका समर्थकहरू बीच भिडन्त भयो न्यु रोडमा।
हजुर,
यो सामान्य स्वाभाविक होइन नि, यसले के को सङ्केत गर्दैछ भन्नुहोस् त?
एउटा भनेको पुराना पार्टीहरू एक छन्, यिनीहरू काङ्ग्रेस, एमाले, माओवादी जहिले जोसँग पनि मिल्न तयार छन्। हामी नयाँहरू चाहिँ जति पनि छौँ हामी लड्नु हुँदैन। स्पेसली बालेन शाहदेखि लिएर अहिलेका भनौँ न नयाँ नयाँ अलिकति पार्टीहरू पनि मिल्नुपर्छ क्या। मिल्नलाई पछि भन्नलाई नि मैले त्यो एउटा अन्डरस्ट्यान्डिङ मेन्टेन गरेर राखेको खास। त्यसका लागि भोलि त भन्न जानु पर्ला, हामी मिलौँ, हामी मिलेर देश बनाउनु पर्छ। दुर्गा आउनुमा चाहिँ हामी सबै नयाँ पुस्ताहरू चाहिँ हामी सागर ढकालदेखि सबैजना एकजुट भएर एनी how यिनीहरूलाई लखेट पहिला सुरु, त्यसपछि देश बनाऊ, देशको सामाजिक र आर्थिक परिवर्तन गर भनेर जानुपर्छ। त्यो गर्नका लागि हामी तयार छौँ, गर्न सक्छौँ र गर्न सकिन्छ पनि।
बालेनको काममा त ब्रेक लाग्यो नि आजदेखि न्यु रोडमा, उनलाई त काम गर्न दिइएन।
अब अस्ति पनि अब सर्वोच्चले पनि रोकेको कुराहरू छ, धेरै कुराहरू रोकिएको कुराहरू छ। नयाँ पुस्ताले गर्न खोज्दाखेरि चाहिँ रोक्ने यो पुरानो परम्परा हो। हामी नेपाली जनता चाहिँ एक हुनुपर्छ, हामी युवाहरू एक हुनुपर्छ, सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ र एकअर्कालाई हातमा हात र काँधमा काँध जोडेर अगाडि बढ्नुपर्छ। त्यति कुराहरू
युवाहरू कसरी एक हुन सक्छन्? पार्टीका झोला बोकिसके युवाहरूले, केही बाँकी रहेका छिटपुट तपाईँहरू जस्ता मात्रै हो एक हुनुपर्छ भन्ने।
मेन होइन, मेन दुःखको कुरा चाहिँ हामी युवाहरू कोही भनौँ न तरुण दल भन्दै हिँड्ने, कोही नेवी सङ्घ भन्दै हिँड्ने, कोही युवा सङ्घ भन्दै हिँड्ने, युवा युवा आफै आफै लडेर बिग्रे के होइन।
हो हो,
डाक्टर पनि आफू आफै लडेर बिग्रे, इन्जिनियर पनि आफू आफू लडेर बिग्रे, पत्रकार पनि पार्टीका भएर बिग्रे आफू आफू लडेर होइन, यो किसान पनि आफू आफू लडेर बिग्रे, यातायात मजदुर पनि बिग्रे, ट्याक्सी व्यवसाय पनि बिग्रे। हामीलाई चाहिँ पार्टीहरूले के अरे भन्दाखेरि त काङ्ग्रेसको, त माओवादी, त एमालेको भनेर हामी कसैलाई नै एक हुन दिएन कि। नेपालका स्वास्थ्यक्रम एक भएर चाहिँ स्वास्थ्य सुधार गर्नु भने सकिन्न, नेपालका शिक्षकहरू सबै एक भएर नेपालको शिक्षा सुधार गर्न सकिन्न, नेपालका किसानहरू कृषकहरू एक भएर किसानलाई सुधार गर्न सकिन्न, नेपालका मजदुरहरू एक भएर मजदुरको अधिकारका लागि लड्न सकिन्न, नेपालको बाँझो जमिनहरू सदुपयोग गर्न सकिन्छ नि त।
सकिन्छ।
हामी आफू जनताले लडेर चाहिँ देश बिगारेको, दोष नेतालाई दिएको, नेताले चाहिँ आफू आफू मिल्ने तर जनतालाई बारेमा लडाउने यो खालको प्रपञ्च गरिरहेछन्। उनीहरूभन्दा माथि चाहिँ विदेशी छन्, उनीहरूले हामीलाई लडाइरहेको छन्।
डाक्टर साहब, यो माला र यो रामनामी र टोपी चाहिँ कहिल्यै छोड्नुहुन्न है तपाईँले, अरू जे जे भयो।
यो मेनली चाहिँ
रवि लामिछानेलाई गाली गरेर माफी माग्नेसम्म त पुग्नुहुन्छ, तर यो कुरामा चाहिँ तपाईँको दुई मत छैन है।
अनि यो भनेको मेरो शिवजीको म आस्था राख्छु। म एउटा रुद्रको अक्षर होइन, रुद्राक्षर भन्यौँ न, एउटा रुद्रको एउटा चाहिँ रुद्रको एउटा मैले शक्ति इनर्जी पाउँछु कि यो लाउँदाखेरि। यसमा पनि ओम नमः शिवायकै छ हेर्नु होइन। अनि म चाहिँ ओम नमः शिवायकोबाट चाहिँ मैले एउटा छुट्टै नै शक्ति पाउँछु। म जतिखेर पनि मन्त्र जप्ने हुन्छु क्या, जतिखेर पनि योगा ध्यानमै, योगा पनि कर्मयोग, प्रेम योग, भक्ति योग भन्न हठ योग सबै कुरा छ। अहिले हामी योग योग सप्ताह चलाइरहेको छौँ।
यो ढाका टोपी चाहिँ कहिले नछोड्ने चाहिँ कपाल
म खास दौरा सुरुवाल र ढाका टोपी नै लाउने मान्छे हो।
कपाल चाहिँ छ कि छैन तपाईँको माथि?
मेरो छ, सबै कुराहरू छ होइन।
छ है।
म देखाउनु होइन, देखाएको त्यस्तो केही छैन।
सिरकेस लाएर झर्या त छैन।
कपाल चाहिँ नभए नि मेरो दाइहरू रोप्ने छन्, म आफूलाई पनि रोप्न आउँछु, कपालको चिन्ता होइन। म चाहिँ खास दौरा सुरुवालले लाएर हिँड्ने हो।
तपाईँ डाक्टर पनि जडीबुटीको नि कुरा गर्नुहुन्छ होइन?
तर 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 म चाहिँ तर तर त एकछिन है, तर म हिँड्दा हिँड्दै चाहिँ खास मेरो चाहिँ दौरा सुरुवाल पनि यति धेरै म धेरै हिँड्दा हिँड्दा कुनैको सुरुवाल छ, कुनैको दौरा छ, नमिलेर मात्रै हो। नभए म भोलिदेखि फेरि दौरा सुरुवालै लाएर निस्किन्छु, टोपी पनि लाएर आउँछु।
ड्रेसअप चाहिँ ल्याङफ्याङै लाएर हिँड्छ भन्छन् है तपाईँलाई।
सुन्नु न, तपाईँ।
होइन, म खास यो ड्रेसअपमा भन्दा नि मलाई के लाग्छ भन्दाखेरि मैले कुनै पनि नयाँ प्यान्ट किन्दाखेरि कतिजना मैले त हुम्ला जुम्ला दार्चुला बिरामी हेरेको छु नि त, प्यान्टै लाउनु पाएन।
हो
बरु मेरो लागि नयाँ प्यान्ट किन्नुभन्दा बरु उसको लागि मैले लगेर एउटा प्यान्ट दिन सकेँ, उसको लागि औषध दिन सकेँ भने मैले एउटा प्यान्ट किन्दा 1600 जान्छ, 1600मा 1600 एउटा सिटामोल आउँछ कि म त्यो सोध्छु कि मैले त्यो सिटामोल बोकेर बरु मैले गाउँमा गएँ भने होइन, मैले चाहिँ स्याङ्जाकै हरेक गाउँमा पुगेर सेवा दिएछु होइन।
हो हो
मैले आज पशुपतिमा मैले औषधि किन्न जाँदाखेरि मलाई आज पनि पीडा हुन्छ कि आज म 10,000को औषधि किनेर गरिब बिरामीलाई बाँडेर त्यहाँ लगेर राखिदिएर आएको छु कि भनिसकेपछि म त 10,000को त औषधि किन्छु नि त, म आफूले खाने, आफूले रमाइलो गर्ने,
सुन्नु न तपाईँ।
अब रमाइलो कुरा पनि गरौँ डाक्टर साहब, यो सिटामोलले राम्रो काम गर्छ कि गाँजाले राम्रो काम गर्छ बिरामीलाई?
आफूले उ गर्ने भन्दा त गाँजा काम छुट्टै, सिटामोल काम छुट्टै होइन।
गाँजा खेती सुरु भयो कि अब गाँजा खेती सुरु भयो सरकार।
होइन,
होइन, गाँजाको काम चाहिँ के हो? हाँस्ने हँसाउने हो कि?
हाँस्ने हँसाउने, नाच्ने नचाउने।
अब गाँजा भन्ने कुरा क्यानाबिस स्याटिभा र क्यानाबिस इन्डिका दुई प्रकारको मेन गाँजा पाइन्छ। अरू अरू पनि गाँजाको भेराइटीहरू हुन्छ नेपालमा। गाँजामा मेनली दुईवटा तत्त्व हुन्छ, हुन त 120वटा तत्त्वहरू हुन्छ, त्यो मध्ये दुईवटा मेजर तत्त्व हुन्छ कि मेजर तत्त्वमा चाहिँ एउटा चाहिँ टिएचसी भन्ने हुन्छ, टेट्राहाइड्रोक्यानाबिनोल जुन चाहिँ लागु औषध झ्याप दिन्छ, एउटा चाहिँ सिबिडी भन्ने हुन्छ, क्यानाबिनोडायल होइन। अनि यो चाहिँ भनेको चाहिँ इनर्जी ड्रिङ्कको रूपमा अरू अरूको रूपमा युज हुन्छ। त्यो बाहेक पनि गाँजामा एन्टिबायोटिक प्रोपर्टी पनि हुन्छ, एन्टिब्याक्टेरियल प्रोपर्टी पनि हुन्छ, एन्टिभाइरल प्रोपर्टी पनि हुन्छ। गाँजाको चाहिँ घर बन्छ, गाँजाको भन्नु कपडा बन्छ, गाँजाको तेल बन्छ, गाँजाको लिप बाम बन्छ, गाँजाको प्लास्टिक बन्छ, गाँजाको गाडी बन्छ, गाँजाको रकेट बन्छ, गाँजाको के बन्दैन। एउटा यस्तो तपाईँको चाहिँ यो लाइटेस्ट कार्बन चाहिँ गाँजाको बन्छ क्या, रकेट पनि बन्छ क्या।
गाडी रकेट पनि बन्छ? ए ए अँ
जस्तो गाडी बनाउँदाखेरि चाहिँ अरू गाडीहरू फलामको हेभी वेट हुन्छ नि त, तर कार्बन चाहिँ अर्ग्यानिक जुन कार्बन हुन्छ नि त गाँजाको, त्यो कार्बनबाट बनेको गाँजा गाडी टन्नै छ नि, तपाईँले हेर्नु न।
अँ
गाँजाको रकेट बनाउँदा धरि एलन मस्कले गाँजाको प्रोडक्ट युज गरेर चाहिँ फास्ट हुन्छ भन्ने कुराहरू।
होइन, चिलिममा हालेर आगो लाउँदा रकेट जस्तो देखिन्छ होइन पुत्ताउँदा।
होइन, तपाईँहरू भनौँ न मजाक त जसरी गरे पनि भयो होइन, तर मैले यहाँ बसेर गाँजा लिगल गरौँ भनेको होइन। तपाईँ हुम्ला जुम्ला दार्चुला रोल्पा रुकुम जानु न होइन, म त गाँजा खाएर के हुन्छ भनेर त्यो पनि भनिदिन्छु। गाँजाको क्याना टेट्राहाइड्रो मैले सिस्टम बताइन्छु हजुरहरूलाई। अरू सबै न्युरो ट्रान्समिटर चाहिँ दिमागमा सुरु भएर शरीरमा बाहिर जान्छ कि, गाँजाको चाहिँ बाहिरबाट सुरु भएर दिमागमा जान्छ कि, रिभर्स टाइपको हुन्छ कि।
ल
गाँजा खाने बित्तिकै मान्छेले खाँदाखेरि के हुन्छ त्यो पनि भनिदिन्छु है त होइन। गाँजा खाँदाखेरि यसले चाहिँ सिबिडी सिस्टम हुन्छ कि हाम्रोमा इन्डो क्यानाबिनोइड सिस्टम हुन्छ। इन्डो क्यानाबिनोइड सिस्टमको पनि CB1 र CB2 दुईवटा खालको रिसेप्टर हुन्छ होइन।
तपाईँले त गाँजामा त पिएचडी नै गर्नुभयो होइन?
मैले पढ्नै पर्छ नि सर, मैले गाँजाकै वैज्ञानिक गर्छु, लोकल ड्रग्सै वैज्ञानिक गर्छु, नेपालमा अध्यात्म जागरण गर्छु, यो पागलपनको बारेमा पनि मैले जागरण गर्छु, मेन्टल हेल्थ जागरण गर्छु भनेर मैले मानसिक स्वास्थ्य पढेको।
हो।
मैले एडिक्सन डिपार्टमेन्टमा 6 महिनासम्म काम गरेर त्यहाँनिर इन्चार्ज भएर मैले हेरेको होइन। म यही गर्छु भनेर मैले यो पढिसकेपछि मैले मेरो त विषयमा इक्जामै हुन्छ नि, मैले यसमा गाँजाको विषयमा क्वेसनै हुन्छ नि, त्यही भएर म गाँजाको चाहिँ वैज्ञानिक हुनुपर्छ, अहिले भर्खरै हुनुपर्छ, हामीले गर्नुपर्छ भनेर चाहिँ आएको अहिले।
हजुर ल हुन्छ डाक्टर साहब, महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पायौँ, धन्यवाद यहाँलाई।
हस्।
हस्।